हेलो साथीहरू, टिचिङ लाइसेन्सको दोस्रो ब्याचमा आजको म प्रशिक्षक मोहन मिश्रा शिक्षा विज्ञ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। साथी, आज चाहिँ हामीले युनिट 12 को च्याप्टर 2 पढ्नेछौँ। किन भन्दाखेरि हिजोदेखि हामीले युनिट 12 सुरु गरेका छौँ, जस अन्तर्गत चाहिँ आज हामीले च्याप्टर 2 पढ्नेछौँ है। यो चाहिँ हामीले युनिट 12 को चाहिँ च्याप्टर 1 पढेका थियौँ अनुसन्धानको प्रयोगको बारेमा, होइन? र आज हामी चाहिँ एक विशेष अर्थात् कार्यमुलक अनुसन्धान, एक्सन रिसर्चको बारेमा पढ्नेछौँ। साथीहरू, निकै नै महत्त्वपूर्ण आज हामी चाहिँ पढ्नेछौँ। सबैजना चाहिँ रेडियोसमा बस्नु होला, कपी पेन लिएर। साथीहरू, आज हामी चाहिँ कार्यमुलक अनुसन्धानको बारेमा पढ्नेछौँ, जसलाई इङ्ग्लिसमा एक्सन रिसर्च भनिन्छ। सबभन्दा पहिला हामी चाहिँ कार्यमुलक अनुसन्धानको अवधारणा वा परिचय बुझ्ने। हामीले चाहिँ थोरै एक्सन रिसर्च के हो त, कुन बेलामा चाहिँ यसको प्रयोग गरिन्छ, किन गरिन्छ होला है कार्यमुलक अनुसन्धान। साथीहरू, कार्यमुलक अनुसन्धान भनेको चाहिँ के हो? शिक्षकले आफूले अध्यापन गरिरहेको कक्षा वा विद्यालयमा देखिएका समस्या समाधान गर्नका तथा शिक्षण सिकाइ सुधार गर्न आफैले योजना बनाएर गर्ने अनुसन्धान हो कार्यमुलक अनुसन्धान। मतलब साथीहरू, जति हाम्रो चाहिँ शिक्षण सिकाइका अनुसन्धान हुन्छ सबै चाहिँ शिक्षकले नै प्रयोग गर्ने गर्छन्। यो कार्यमुलक अनुसन्धान चाहिँ हाम्रो शिक्षकले नै गर्ने गर्छ। कसको लागि? स्वयं आफ्नो लागि है। अर्थात् शिक्षकले चाहिँ जुन विषय अध्यापन गरिरहेका हुन्छन्, टिचिङ गरिरहेका हुन्छन्, त्यसमा केही देखिएका समस्याहरूको समाधान गर्नका लागि र शिक्षण सिकाइ सुधार गर्नका लागि चाहिँ योजना बनाएका हुन्छन्। त्यही योजना चाहिँ कार्यमुलक अनुसन्धान भनिन्छ है। अथवा समान भाषामा के बुझ्नु भन्दाखेरि गरेर है, शिक्षक चाहिँ आफै गरेर आफैमाथि है प्रयोग गर्ने अनुसन्धान हो कार्यमुलक अनुसन्धान। कार्यमुलक, कार्यसँग सम्बन्धित। अब शिक्षकको काम के हुन्छ त? शिक्षण गर्ने हो नि, अध्यापन गर्ने। त्यही शिक्षण सिकाइको क्रममा चाहिँ उसले देखेका समस्याहरू कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर अथवा समस्या के रहेको छ त्यो समस्या खोज गरेर त्यसको समाधानका लागि बनाउने योजनालाई चाहिँ कार्यमुलक अनुसन्धान भनिन्छ है। कसरी भन्दाखेरि यस्तै मानव कुनै शिक्षक समूह वा शैक्षिक संस्थाले आफैले आफ्नो कार्यक्षेत्र जस्तै कि कक्षा भयो, विद्यालय भयो, त्यो नै उसको क्षेत्र हो। किन भन्दाखेरि शिक्षक कहाँ पढाउँछन् त? कक्षामा पढाउँछन् वा विद्यालयमा पढाउँछन् हो नि, हो। त्यही चाहिँ कक्षा वा विद्यालयमा देखिएका समस्याहरूको समाधान गर्नका लागि, सुधार गर्नका लागि वा नयाँ रणनीति प्रयोग गर्न गरिने व्यवहारिक अनुसन्धान हो कार्यमुलक अनुसन्धान। यसले के हुन्छ त? शिक्षण सिकाइ सुधार गर्छ। शिक्षकले गरेका गल्तीहरू देखेका आफ्ना समस्यालाई चाहिँ समाधान गरेर शिक्षण सिकाइ सुधार गर्छन् कार्यमुलक अनुसन्धानको प्रयोग गरेर। र साथीहरू, यो अनुसन्धान भनेपछि कार्यमुलक अनुसन्धान यो चाहिँ वैज्ञानिक पद्धतिमा आधारित हुन्छ, तर तत्काल सुधार र समाधान मुख्य उद्देश्य हुन्छ। यो चाहिँ वैज्ञानिक पद्धतिमा आधारित हुन्छ, तर यसमा के हुन्छ त? तत्काल सुधार र समाधान मुख्य यसको उद्देश्य हो। तपाईँले इक्जाममा सोधिन्छ कार्यमुलक अनुसन्धानको मुख्य उद्देश्य के हो, के हो भन्दाखेरि तत्काल सुधार र समाधान।
साथीहरू, कार्यमुलक अनुसन्धानको चाहिँ प्रक्रिया हुन्छ, हाम्रो प्रोसेस यो चाहिँ चक्रिय हुन्छ। साथी, कार्यमुलक अनुसन्धानको चाहिँ प्रतिवेदन लेख्दा समस्या, त्यसको प्रक्रिया, परिणाम समावेश गरिन्छ है। भनेपछि कुन चाहिँ समस्या त्यहाँ पाएको हो, समाधान कसरी गर्ने हो, कतिवटा सङ्ख्या त्यसले पाएको छ, समस्याहरू कतिवटा पाएको छ भनेर त्यस्तो कुराहरू चाहिँ त्यस प्रतिवेदनमा समावेश गरेर गरिन्छ है। र साथीहरू, अब रहेको छ केही हाम्रो यसको मुख्य विशेषताहरू, कसको? कार्यमुलक अनुसन्धानको है। जस अन्तर्गत साथीहरू, जस अन्तर्गत चाहिँ हाम्रो पहिलो रहेको छ उद्देश्य, सरी विशेषता चाहिँ यसको शिक्षण सुधारका लागि प्रयोग गरिने यो अनुसन्धान हो। यो त म तपाईँलाई अघि नै भने कि अनुसन्धानबाट के हुन्छ त? शिक्षण सिकाइ सुधार हुन्छ। अर्को रहेको छ शिक्षकद्वारा स्वयं सञ्चालन गरिने हो। साथीहरू, यो चाहिँ हाम्रो रहेको छ कार्यमुलक अनुसन्धान, यो शिक्षक स्वयं आफैले सञ्चालन गर्छन् समस्या पत्ता लगाउनका लागि, त्यसको समाधान गर्नका लागि, त्यो पनि तत्काल है। अर्को रहेको छ तत्काल समस्याको समाधानमा यो केन्द्रित हुन्छ, कुन? कार्यमुलक अनुसन्धान। अर्को रहेको छ प्रयोगात्मक र व्यवहारिक। यो चाहिँ हाम्रो अनुसन्धान रहेको छ जुन कार्यमूलक, यो चाहिँ प्रयोगात्मक र व्यवहारिक हुन्छ है। अर्को रहेको छ हाम्रो विशेषतामा चाहिँ के हुन्छ त? व्यवहारिक र प्रयोगात्मक हुन्छ है साथीहरू। यो काम सबै के थियो त? विशेषताहरू थियो। अब हामी चाहिँ हेर्ने कार्यमुलक अनुसन्धानको प्रक्रिया, प्रोसेस अफ एक्सन रिसर्च। साथीहरू, कार्यमुलक अनुसन्धान चरणगत रूपमा अगाडि बढ्छ, अर्थात् कार्यमुलक अनुसन्धानमा प्रयोग हुने प्रक्रियाहरू। सबभन्दा पहिला हामी चाहिँ के गर्नुपर्ने हुन्छ, अर्थात् हाम्रो चाहिँ जुन स्टेप्स हुन्छ नि त्यो है, स्टेप्स र चरण भनेको चाहिँ कुरा एउटै हुन्छ नि त। कार्यमुलक अनुसन्धानको पहिलो चरण कुन हो भन्दाखेरि समस्या पहिचान गर्नु। जबसम्म समस्या पहिचान हुँदैन तबसम्म त्यसलाई समाधान गर्न सकिँदैन। पहिला के हुन्छ त हाम्रो समस्या पहिचान गर्ने, त्यसपछि त्यसलाई सुधार गर्नका लागि योजना बनाउने, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने अर्थात् त्यसलाई लागू गर्ने, त्यसपछि त्यसको अवलोकन गर्ने, हेर्ने त्यो कतिको चाहिँ प्रभावकारी भएको छ कि छैन, त्यसपछि फेरि विश्लेषण गर्ने कि हो हामीले चाहिँ समस्या समाधानका उपायहरू अपनाउँदा केही फरक आयो कि आएन भनेर त्यसको विश्लेषण गर्ने, त्यसपछि चाहिँ अन्तमा गएर उसको चाहिँ रिपोर्ट बनाउने गरिन्छ, यसलाई प्रतिवेदन भन्ने गरिन्छ है। बुझ्नुभयो सबैले नै? कार्यमुलक अनुसन्धानको चाहिँ हाम्रो स्टेप्सहरू अर्थात् चरणहरूमध्ये चाहिँ पहिलो रहेको छ समस्या पहिचान, त्यसपछि योजना बनाउने, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसपछि त्यसको अवलोकन गर्ने, अनि त्यसको विश्लेषण गर्ने र लास्टमा चाहिँ त्यसको प्रतिवेदन तयार पार्ने। अब हामी चाहिँ यसको बारेमा चाहिँ थोरै बुझ्ने। समस्या पहिचान कस्तो हो भन्दाखेरि है, पहिलो आउनेको छ चरण एकमा समस्या पहिचान। कक्षामा आएको समस्या, कठिनाई वा सुधार आवश्यक क्षेत्रको पहिचान गर्ने, अर्थात् क्लासमा चाहिँ कस्तो किसिमको समस्या आएको छ, विद्यार्थीहरू आफै पढ्न खोजिरहेको छैनन् कि शिक्षकले पढाउन सकेको छैनन्, के समस्या रहेको छ, त्यहाँको वातावरण मिलेको छैन कि शिक्षा विधि उचित भयो कि भएन कि, यस्ता समस्या चाहिँ पत्ता लगाउनु पर्छ सबभन्दा पहिला है। त्यसपछि रहेको छ हाम्रो चरण दुईमा योजना निर्माण गर्ने हो। साथीहरू, पहिला हामी चाहिँ समस्या पहिचान गर्ने, समस्या पहिचान गरिसकेपछि त्यो समस्यालाई समाधानका लागि कार्य योजना तयार पार्ने कि हामी चाहिँ यस्तो शिक्षण विधि प्रयोग गर्दा, हामी चाहिँ यस्तो मूल्याङ्कन गर्दा वा हामी चाहिँ यस्तो किसिमले शिक्षण गर्दाखेरि चाहिँ त्यसमा सुधार आउँछ भनेर त्यस्ता कुरा चाहिँ हामीले योजना बनाएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ हाम्रो चरण तिनमा कार्यान्वयन भनेपछि लागू गर्ने। हामी चाहिँ जुन योजना बनाएका छौँ त्यो योजना के गर्ने त हामीले कार्यान्वयन गर्ने, लागू गर्ने है। योजना अनुसार के गर्ने त गतिविधि सञ्चालन गरिन्छ है। त्यसपछि चौथो रहेको छ हाम्रो अवलोकन। अब हामी चाहिँ मानव योजना बनायौँ, बनाइसकेपछि त्यसलाई लागू पनि गऱ्यौँ, के लागू गरिसकेपछि कक्षामा के प्रभाव परेको छ कि छैन, विद्यार्थीमा के प्रभाव पर्यो, त्यसको के गर्ने त? निरीक्षण गर्ने। त्यही निरीक्षण गर्नुलाई के त? अवलोकन भनिन्छ। र पाँचौँ रहेको छ हाम्रो विश्लेषण र मूल्याङ्कन। हामी चाहिँ अवलोकन गरेपछि त के त गर्ने त? हामीलाई थाहा हुन्छ नि त्यो प्रभावकारी भयो कि भएन भनेर। त्यसपछि हामी के गर्ने त? परिणामहरूको विश्लेषण गर्ने निष्कर्ष निकालिन्छ। यो हो वास्तवमा चाहिँ हामीले समस्या समाधान गर्न सके कि सकेनौँ, त्यो चाहिँ कुरा विश्लेषण गर्ने, अझै पनि केही कमी देखिएका छन् कि छैनन्, ती कुराहरू चाहिँ हामीले विश्लेषण गर्ने निष्कर्ष निकाल्ने। अन्तिम रहेको छ हाम्रो चरण 6 मा सुधार र प्रतिवेदन लेखन। हामी चाहिँ जुन हामीले कार्यमुलक अनुसन्धान गऱ्यौँ त्यसको अब हामीले चाहिँ रिपोर्ट बनाउनु पर्ने हुन्छ। के हो, हामीले चाहिँ यस्ता कुराहरू प्रयोग गर्दाखेरि, यस्ता हामी चाहिँ उपाय अपनाउँदाखेरि प्रभाव यतिको पर्यो, अरू अझै चाहिँ समस्या रहेका छन् भने ती समस्याहरू त्यहाँ देखाउने र अनुसन्धानबाट प्राप्त ज्ञानको आधारमा सुधारात्मक कार्य गरिन्छ र जुन प्रतिवेदन तयार पारिन्छ है। साथीहरू, यसपछि रहेको छ हाम्रो कार्यमुलक अनुसन्धानको प्रयोग। हामी चाहिँ कार्यमुलक अनुसन्धान गऱ्यौँ, अब हामी चाहिँ यसलाई कसरी प्रयोग गर्ने होला त? साथीहरू, अब रहेको छ हाम्रो कार्यमुलक अनुसन्धानको प्रयोग। यसलाई हामी चाहिँ कहाँ अप्लाई गर्ने हो, कहाँ यसलाई युज गर्ने भनौँ है। त्यस अन्तर्गत चाहिँ हाम्रो रहेको छन् केही प्रयोग गर्ने क्षेत्रहरू, जसमा पहिलो रहेको छ शिक्षण विधिमा सुधार। कुन विधि प्रभावकारी छ भन्ने मूल्याङ्कन गर्न सकिन्छ विधिबाट। जस्तै मानौँ हामी चाहिँ चारवटा पाँचवटा विधिहरू प्रयोग गऱ्यौँ, त्यो विधिमा चाहिँ कुन सबभन्दा बेस्ट रहेको छ, प्रभावकारी छ भनेर त्यसको हामीले मूल्याङ्कन गर्नका लागि कार्यमुलक अनुसन्धानको प्रयोग गर्न सकिन्छ। अर्को रहेको छ हाम्रो विद्यार्थीको सिकाइ सुधार गर्नका लागि। जस्तै कुनै पनि विद्यार्थीमा कुनै समस्या देखेको छ भने त्यस्ता समस्यालाई समाधान गर्नका लागि विद्यार्थीको सिकाइमा सुधार ल्याउँछ। कसले? कार्यमुलक अनुसन्धानले। अर्को रहेको छ हाम्रो शिक्षकको पेसागत विकास हुन्छ। यसबाट अनुसन्धान प्रक्रियाले के गर्छ त? शिक्षकमा सकारात्मक सोच र विकास ल्याउँछ। अर्को रहेको छ हाम्रो कक्षा व्यवस्थापन हुन्छ। यसले व्यवहारजन्य समस्याको समाधानमा यो उपयोगी हुन्छ। र अन्तिम रहेको छ हाम्रो शैक्षिक नवप्रयोग। यो के हो भन्दाखेरि नयाँ उपाय अपनाएर कक्षामा प्रयोग गर्न सकिन्छ। यदि हामी चाहिँ कार्यमुलक अनुसन्धान प्रभावकारी ढङ्गले गर्यो भने नयाँ नयाँ उपायहरू पनि हामीले यसबाट पत्ता लगाएर अपनाएर कक्षामा त्यसको प्रयोग गर्न सकिन्छ। यसले के हुन्छ?
शिक्षण सिकाइमा सुधार आउँछ र दिगोपना आउँछ, साथै निकै नै प्रभावकारिता प्रदान गर्छ यसले। कसले? कार्यमुलक अनुसन्धानले। अब हामीले चाहिँ एउटा इक्जाम्पल हेर्ने है। जस्तै मानव एउटा समस्या छ। समस्या के छ भन्दाखेरि साथीहरू, समस्या के छ भन्दाखेरि कक्षा 7 का विद्यार्थीहरू गणितको शब्द समस्या वर्ड प्रब्लममा चाहिँ कमजोर छन्। हेर्नुहोस्, मानव कुनै एउटा शिक्षकले म्याथ पढाउनु भएको छ, उहाँले के समस्या देखियो भन्दाखेरि कक्षा 7 का विद्यार्थीहरू गणितको समस्या समाधानमा के गर्छन् त? कमजोर छन्। के भयो त? यो त भयो समस्या। अब के भयो भन्दाखेरि यसको हामीले अनुसन्धानको योजना बनाउने। योजना के बनाउने भन्दाखेरि यी हप्तामा 2 पटक विद्यार्थीहरूलाई समूहमा राखेर अभ्यास गराउने। यो चाहिँ हामी के भयो त? योजना बनायो। के को लागि? त्यो समस्या समाधान गर्नका लागि। त्यसपछि त्यसको नतिजा के आयो हेर्नुहोस्। त्यसको नतिजा के आयो भन्दाखेरि कि एक महिनापछि विद्यार्थीहरूको सफलता दर 30बाट 75% सुधार भयो। हेर्नु, यो त हाम्रो एउटा इक्जाम्पल हो के को? कार्यमुलक अनुसन्धानको। कसले गर्छ? शिक्षकले गर्छ। किन गर्छ? शिक्षण सिकाइमा सुधार ल्याउनका लागि गर्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ नि त, मानव कक्षा 7 चाहिँ म्याथमा विद्यार्थी समस्या अलिकति सल्भ गर्नलाई निकै नै कमजोर छन्। अब त्यस्ता समस्या समाधान गर्नका लागि हामी मानव तपाईँहरू चाहिँ एउटा योजना बनाउनु भयो, प्लानिङ गर्नुभयो, ल ठिक छ, म चाहिँ हप्तामा दुई दुई पटक विद्यार्थीहरूले के गर्छु त समूहमा बाँडेर अभ्यास गराउँछन्। कुन समस्या? त्यही समस्याको अभ्यास। कुन समस्याको? वर्ड प्रब्लमको है। तपाईँ अभ्यास गराउनु भयो अनि त्यसबाट फाइदा के भयो भन्दाखेरि पहिला चाहिँ विद्यार्थीहरू 30% मात्र पास हुन्थे, अहिले के भयो त 75% विद्यार्थीहरू पास भइरहेका छन् त्यस्ता समस्याहरूबाट। भनेपछि के भयो त? शिक्षण सिकाइमा सुधार आयो, प्रगति भयो है। साथी अब हामी हेर्ने कार्यमुलक अनुसन्धान किन आवश्यक छ। यदि हामीले चाहिँ कार्यमुलक अनुसन्धान गरेनौँ भने कस्ता समस्या हामीले भोग्नु पर्ने हुन्छ, वा हामीले चाहिँ कार्यमुलक अनुसन्धान किन आखिरमा गर्नै पर्छ, नगरे के हुन्छ र त? साथीहरू केही रहेका छन् हाम्रो महत्त्वपूर्ण कुराहरू जुन चाहिँ हामीले त्यस्ता समस्याहरू समाधान गर्नका लागि हामीलाई के त कार्यमुलक अनुसन्धान आवश्यक पर्छ। कस्ता समस्या भन्दाखेरि कक्षामा आउने समस्याहरू तत्काल समाधान गर्नका लागि, कक्षा कोठामा आउने समस्याहरूको तत्काल समाधान गर्नका लागि हामी चाहिँ कार्यमुलक अनुसन्धान आवश्यक छ। अर्को रहेको छ शिक्षकको पेसागत सिप सुधार गर्नका लागि पनि आवश्यक हुन्छ। त्यसै गरी अर्को रहेको छ के रहेको छ भन्दाखेरि विद्यार्थीको सिकाइमा है, विद्यार्थीको सिकाइमा गुणात्मक सुधार ल्याउनका लागि नयाँ शिक्षण प्रविधिको प्रयोग परीक्षण गर्नका लागि चाहिँ हामीले कार्यमुलक अनुसन्धान आवश्यक पर्छ है। भन्नुभएको छ साउन्ड आएको छैन भनेर मलाई कति समस्या भएको छ। के समस्या छ भन्दाखेरि अलिकति स्वास्थ्य समस्या कारणले गर्दा साथी अलिकति अप्ठ्यारो भएको छ बोल्नका लागि है। ल साथीहरू अब हामी चाहिँ केही अभ्यास गर्ने, हामी चाहिँ केही अभ्यास गर्ने भाइ। कार्यमुलक अनुसन्धानसँग सम्बन्धित तपाईँहरूको इक्जाममा कस्ता खालले क्वेसनहरू आउँछन्, सम्भावित, महत्त्वपूर्ण, आवश्यक, कि हामी चाहिँ प्रश्नहरू के गर्ने त अभ्यास गर्ने। ठिक छ। जस अन्तर्गत चाहिँ हाम्रो पहिलो प्रश्न रहेको छ, सबैले हेर्नुहोला र एन्सर भन्नुहोला है त। ठिक छ, सुने छैन भने एन्सर भन्नुहोस्। कार्यमुलक अनुसन्धान भन्नाले के बुझिन्छ? साथीहरूले अप्सन बी भनिराख्नु भएको छ। साथीहरू अप्सन बी नै राइट हो। सबैले हार्दिक बधाई र शुभकामना छ। किन भन्दाखेरि शिक्षकद्वारा कक्षा समस्याको समाधान गर्न गरिने अनुसन्धान हो। कुन अनुसन्धान? कार्यमुलक अनुसन्धान है। अप्सन बी चाहिँ हाम्रो राइट हुन्छ। त्यसपछि प्रश्नमा हामीले दुई हेर्ने, कार्यमुलक अनुसन्धानको मुख्य उद्देश्य के हो? हामीले अघि नै पढ्यौँ।
सङ्गीता रमन सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी। तिलक पनि, खुसबु, रिमा, नवीन अप्सन बी भन्नुभएको छ। समस्याको समाधान र सुधार यसको के हो त? मुख्य उद्देश्य हो। प्रश्न नम्बर 3 हेर्नु होला, कार्यमुलक अनुसन्धानको पहिलो चरण कुन हो? Very good Nilavati. Option B भन्नुभएको छ समस्या पहिचान, सी हो है। समस्या पहिचान अप्सन सी हो, बी हुँदैन सी हुन्छ। त्यसपछि अब हामी चाहिँ प्रश्न नम्बर 4 हेर्नेछौँ। कार्यमुलक अनुसन्धान कसले गर्छ? सङ्गीता हर्मेन सबभन्दा पहिला भन्नुभएको छ, आरती पटेल पनि, कोमल पनि, सन्जु पनि, तिलक, सन्तोष। अप्सन सी है, शिक्षक स्वयं आफैले गर्छ है। प्रश्न नम्बर 5 हेर्नुहोला, कार्यमुलक अनुसन्धानको प्रक्रिया कस्तो हुन्छ? अघि पनि पढ्नुभयो। नवीना सबभन्दा पहिला भन्नुभएको छ, भेरी गुड। अप्सन बी भन्नुभएको छ चक्रिय, र राइट अप्सन चाहिँ बी नै हो, चक्रिय हुन्छ। अब प्रश्न नम्बर 6 हेर्नुहोला, कार्यमुलक अनुसन्धान कुन प्रकारको अनुसन्धान हो? श्रीता सबभन्दा पहिला भन्नुभएको छ व्यवहारिक अनुसन्धान हो। प्रश्न नम्बर 7 हेर्नुहोला, कार्यमुलक अनुसन्धानमा समस्या समाधान कसको सहयोगमा गरिन्छ? अप्सन सी भन्नुभएको छ साथीहरूले, र अप्सन सी चाहिँ राइट नै हो। शिक्षक स्वयंको पहलमा हुन्छ, किनभने शिक्षक त्यो आफैले गर्ने गर्छ है कार्यमुलक अनुसन्धान। प्रश्न नम्बर 8 हेर्नुहोला, कार्यमुलक अनुसन्धानको अन्तिम चरण कुन हो? अन्तिम है साथीहरू, सङ्गीता हर्मेल सबभन्दा पहिला, सन्जु चौधरी पनि, निरा पनि, खुसबु पनि। अप्सन बी है, प्रतिवेदन लेखन है, ठिक छ। अन्तिम चरण के हो त हाम्रो? प्रतिवेदन लेखन। प्रश्न नम्बर 9 हेर्नु होला त्यसो भए, कार्यमुलक अनुसन्धानको एक उदाहरण के हो? ठिक छ, आरती, सङ्गीता, नवीन, निरुता, राकेश, निलावती। अप्सन बी राइट हुन्छ है। कक्षामा विद्यार्थीको व्यवहार समस्याको समाधान। प्रश्न नम्बर 10 मा हेर्नु होला है, कार्यमुलक अनुसन्धानमा मूल्याङ्कनको भूमिका के हो? भेरी गुड, अप्सन बी नै राइट हुन्छ। सुधार आवश्यक छ कि छैन भन्ने थाहा पाउनको लागि कार्यमुलक अनुसन्धान हुन्छ। प्रश्न 11 हेर्नुहोला, कार्यमुलक अनुसन्धानमा कुन प्रक्रियाको प्रयोग गरिन्छ? अप्सन हेर्नुहोस्। भेरी गुड, बी, किन भन्दाखेरि सबभन्दा लामो अप्सन बी नै रहेको छ। प्रश्न 10 पनि सबभन्दा लामो अप्सन के थियो? बी नै थियो। समस्या पहिचान, योजना, कार्यान्वयन, अवलोकन, विश्लेषण र प्रतिवेदन है। प्रश्न नम्बर 12 हेर्नुहोला, कार्यमुलक अनुसन्धान कुन तहमा अधिक प्रयोग हुन्छ? कुन तहमा साथीहरू? भेरी गुड, अप्सन सी है, विद्यालय तहमा। प्रश्न नम्बर 13 हेर्नुहोस्, कार्यमुलक अनुसन्धानको प्रतिवेदन लेख्दा कुन कुरा समावेश गरिन्छ? सबभन्दा पहिला सङ्गीता हर्मेल, आरती पटेल, कोमल मिलाउनु भएको छ, सुषमा पनि। समस्या, प्रक्रिया र परिणाम। प्रश्न नम्बर 14 हेर्नुहोस्, शिक्षकले कार्यमुलक अनुसन्धान कहिले गर्छन्? भेरी गुड, अप्सन बी हुन्छ राइट। समस्या देखेपछि कार्यमुलक अनुसन्धान गर्ने गर्छन्। प्रश्न 15 हेर्नुहोस्, कार्यमुलक अनुसन्धानको प्रयोगले के सुधार हुन्छ?
सरिता, सङ्गीता सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, कक्षा व्यवस्थापन र शिक्षणको गुणस्तरमा सुधार आउँछ। प्रश्न 16 हेर्नुहोस्, कार्यमुलक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? Very good Sarita Chaudhary, Komal, Afrina. साधारण र व्यवहारिक, अप्सन बी है, ख। अब चाहिँ प्रश्न नम्बर 17 हेर्नुहोला, कार्यमुलक अनुसन्धानमा डाटा सङ्कलन गर्ने साधन कुन हो? ल सरिता, निरुता, अफ्रिना सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, परीक्षा, अन्तर्वार्ता, अवलोकन। यो के हो त? डाटा सङ्कलन गर्ने साधनहरू हुन् अथवा माध्यमहरू हुन् है। यी माध्यममा चाहिँ के हुन्छ? डाटा कलेक्सन हुन्छ। प्रश्न नम्बर 18 हेर्नु होला, कार्यमुलक अनुसन्धानले कुनलाई प्रेरित गर्छ? केलाई प्रेरित गर्छ साथीहरू? ठिक छ, very good Sarita Chaudhary, Aarti, Sanju, Niruta, Afrina, Hemanta. Option B है, परिवर्तन र सुधार गर्नका लागि यसले के गर्छ त? प्रेरित गर्छ, अप्सन बी अर्थात् ख। प्रश्न नम्बर 19 हेर्नुहोला, कार्यमुलक अनुसन्धानको प्रतिवेदनमा के समावेश हुन्छ है? ल सरिता चौधरी सबभन्दा पहिला भन्नुभएको छ, भेरी गुड। समस्या, योजना, क्रियाकलाप र परिणाम। प्रश्न 20 हेर्नुहोस्, कार्यमुलक अनुसन्धानको उद्देश्य के हो? सङ्गीता, अफिना सबभन्दा पहिला भन्नुभएको छ बी, शिक्षण सुधार र विद्यार्थी सिकाइमा प्रभाव पार्ने यसको मुख्य उद्देश्य हो। कसको? कार्यमुलक अनुसन्धानको। अप्सन ख राइट हुन्छ अर्थात् बी। प्रश्न नम्बर 21 हेर्नुहोला, कार्यमुलक अनुसन्धानमा के प्राथमिकता दिइन्छ? साथीहरू निकै तपाईँहरू तयारी राम्रो चलिआह। अप्सन बी है, व्यवहारिक समाधान, ख राइट हुन्छ। प्रश्न 22 हेर्नुहोस्, कार्यमुलक अनुसन्धानको विश्लेषण कुन तरिकाबाट हुन्छ अथवा गरिन्छ? ठिक छ साथीहरू, तयारी राम्रो छ। अप्सन बी है, तथ्याङ्क विश्लेषणबाट। प्रश्न 23 हेर्नुहोला, कार्यमुलक अनुसन्धान केमा आधारित हुन्छ? केमा हुन्छ आधारित? अनुमानमा कि सुनिसुनीमा कि मिडियामा? हो, ठिक छ, राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ अर्थात् ख हुन्छ, अवलोकन र प्रयोगमा। प्रश्न नम्बर 24 हेर्नुहोस्, कार्यमुलक अनुसन्धानबाट विद्यार्थीको केमा सुधार आउँछ? ठिक छ है, राइट अप्सन बी हुन्छ, सिकाइ उपलब्धि अर्थात् लर्निङ एचिभमेन्टमा हुन्छ है। प्रश्न 25 हेर्नुहोस् भए, कार्यमुलक अनुसन्धान कसरी गरिन्छ? ठिक छ, सरिता, सङ्गीता, नबिना। शिक्षकले आफैले सञ्चालन गरेर, राइट अप्सन बी ख हुन्छ। प्रश्न नम्बर 26 हेर्नुहोस्, कार्यमुलक अनुसन्धानमा सुधार कसरी आउँछ? Very good Shweta Chaudhary, option A right हुन्छ भन्नुभयो उहाँले। सङ्गीता पनि भन्नुभएको छ, अप्रिना पनि, तिलक पनि, आरती, इन्दिरा केसी पनि, राकेश पनि, सन्तोष पनि, निरा पनि, निरुता पनि। हो, ए हुन्छ है, प्रयोग गरेर हेर्ने है, प्रयोग गरेर हेरेर चाहिँ सुधार आउँछ। प्रश्न 27 हेर्नु अब, कार्यमुलक अनुसन्धानमा नतिजा कहाँ उपयोग हुन्छन्? कहाँ? सङ्गीता, सरिता सबभन्दा पहिला भन्नुभएको छ अप्सन बीमा होइन, अर्थात् खमा, कक्षा कोठामा सुधार गर्न उपयोग हुन्छन्। के उपयोग हुन्छन्? कार्यमुलक अनुसन्धानका नतिजाहरू।
अब चाहिँ प्रश्न नम्बर 28 हेर्नुहोला। कार्यमुलक अनुसन्धान कसको लागि उपयोगी हुन्छ? Very good, option be है, शिक्षक र विद्यार्थी दुवैको लागि राइट हुन्छ है, अप्सन बी अर्थात् क हुन्छ। प्रश्न 29 हेर्नुहोस्, कार्यमुलक अनुसन्धान किन शिक्षक आफैले गर्नुपर्छ? भेरी गुड, समस्या उसले आफै बुझ्छ, त्यसले गर्दा अप्सन ए क राइट हुन्छ है। आजको अन्तिम प्रश्न हेर्नुहोला, प्रश्न नम्बर 30, कार्यमुलक अनुसन्धानले शिक्षा प्रणालीमा के ल्याउँछ? सरिता, आरती, सुषमा, निरा, सन्तोष, तिलक, निरुता, निलावती, खुसबु, राई, नवीन, राकेश, अमृता, कल्पना, रिमा। अप्सन बी भन्नुभएको छ उहाँहरू र सबैलाई एकमुष्ट सफलताको अग्रिम शुभकामना। राइट अप्सन चाहिँ हाम्रो बी हुन्छ अर्थात् ख हुन्छ, सुधार र गुणस्तर। साथै यदि चाहिँ क्वेसन हाम्रो पोजिटिभ छ भने त पक्का नै पोजिटिभ नै हुन्छ। किन भन्दाखेरि प्रश्न नम्बर 30 हेर्नुहोस् त के छ लास्टमा हाम्रो छ छ ल्याउँछ, ल्याउँछ भनेपछि के भयो त हाम्रो क्वेसन चाहिँ पोजिटिभ फर्ममा छ। पोजिटिभ फर्ममा छ भने अप्सन कमा हेर्नुहोस् त के भनेको छ, निष्क्रियता अर्थात् डिएक्टिभ, त्यो के भयो त नेगेटिभ अप्सन भयो नि त। गब के भनेको छ जटिलता, यो पनि नेगेटिभ नै छ। निराशा, यो पनि के त नेगेटिभ हो। किन भन्दाखेरि सबै के हुन् तिनीहरू हाम्रो नकारात्मक छन् है। ल, कुन छ हाम्रो पोजिटिभ अप्सन? बी ख छ, सुधार र गुणस्तर भनेको छ है। सर किन साउन्ड आएको छैन हो र? साउन्ड त आउनु पर्ने साथी, अलिकति बिस्तारै मात्र बोलेको हो त साउन्ड त आउन आइरहेको होला नि त। कि त हजुरकोमा चाहिँ मलाई अलिकति भ्यालुम कम होला है निलावतीजी, त्यसले गर्दा होला कि। र कसै केही जिज्ञासा, सुझाव, सल्लाह, राय, क्वेसन छ भने गर्नुहोस्, एक मिनट, त्यसपछि क्लास सकिन्छ। त्यसले भन्नुभएको छ आएको छ भन्नुभएको छ, कोमल पनि भन्नुभएको छ आइरहेको छ साउन्ड भन्नुभएको छ। हो साथीहरू, अलिकति मेरो स्वास्थ्य अवस्था खराब भएको कारणले गर्दा यस्तो भएको हो, तैपनि त आवाज त आउन आइरहेको होला, अलिक कम आइरहेको होला है। किन भन्दाखेरि अलिकति म बिस्तारै नै बोलिरहेको छु। आएको छ भन्नुभएको छ, स्टार्टिङदेखि यस्तै छ, हजुरको मनमा त्यस्तै होला कि साथी? ठिक छ, आएको छ भन्नुभएको छ निरुताले। केही छ क्वेसन? क्लास अब राम्रो डरिनुहुन्छ।